अहिले हामीसँग विशेष कुराकानी गर्न चुलाचुली गाउँपालिका गाउँ कार्यपालिकाका सदस्य नरेन्द्र कुमार वान्तवा हुनुहुन्छ र उहाँसँग हामी पछिल्लो समय चुलाचुली गाउँपालिकामा निकै तरङ्ग मचिएको, निकै तरङ्ग फैलाउने विषयवस्तुको बारेमा कुराकानी गर्नेछौँ। सिमल तरुल अनुदान कार्यक्रममा व्यापक अनियमितता भयो भनेर गाउँवासीहरूले कुरो उठाइरहँदाखेरि गाउँपालिकाले एउटा छानबिन समिति तय गरेको छ र उहाँ छानबिन समितिको संयोजक पनि हुनुहुन्छ। उहाँसँग हामी अहिले कुराकानी गर्न गइरहेको छौँ। यहाँलाई स्वागत छ इलाम टाइम्समा।
नमस्ते, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु।
हामीलाई प्राप्त सूचना अनुसार आज छानबिन समितिको बैठक पनि थियो भन्ने सुन्नमा आयो। के छ आजको बैठकले के कस्ता निर्णय गर्यो र यो छानबिन समितिले चाहिँ कसरी काम अगाडि बढाउँदैछ, अलिकति प्रस्ट्याइदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त म इलाम टाइम्सका हाम्रा पत्रकार मित्रहरूलाई म धन्यवाद र स्वागत गर्न चाहन्छु। अब विशेष गरिकन यो तपाईहरुले पृष्ठभूमिमै भनिहाल्नुभयो, विशेष उत्कर्षमा पुगेको चुलाचुली गाउँपालिकाभित्रको सिमल तरुल किसानहरूलाई दिइने अनुदान कार्यक्रमको जुन एउटा अनियमितता भयो, यो भित्र चाहिँ नि एउटा ठुलो घोटाला भयो भन्ने खालको प्रोपगन्डा केही समय अगाडि आएकै हो। त्यतिखेर चाहिँ नि अब जनताहरूले गाउँपालिकामा आएर हाम्रो अध्यक्ष, गाउँपालिकाको आदरणीय अध्यक्ष राजेन्द्र केरुङ सामु आएर त्यो आम जनताहरूको बिचबाट के अरे एउटा छानबिन समिति गठन गरियोस्, यो छानबिन समितिले सत्य तथ्यको जानकारी लियोस्, सार्वजनिक गरोस् भन्ने खालको जुन एउटा आग्रह गर्नुभएको थियो हो, त्यो अनुसार चाहिँ नि हामीले यही साउन 8 गते बसेको एउटा कार्यपालिका बैठकले कार्यपालिका सदस्यहरूमध्येबाट म ज्येष्ठ नागरिक भएको हैसियतले मलाई संयोजक राखेर 6 जनाको एउटा छानबिन समिति गठन गर्ने निर्णय गरेको छ।
यो समितिमा को को हुनुहुन्छ अलिकति त्यो पनि प्रस्ट्याइदिनुहोस् न।
म आउँदैछु। अब यसमा संयोजक मलाई राख्यो कार्यपालिका सदस्यको ज्येष्ठ के अरे सदस्यको हैसियतले र कार्यपालिका सदस्यमा महिला सदस्यहरू गङ्गा सुवेदी, पद्मा सुब्बा र म समेत 3 जना कार्यपालिकाको सदस्य र 3 जना कर्मचारीहरूमा के भन्छ यो अमिन विमल खड्का र सहायक इन्जिनियर दिल्ली खड्का र कृषि शाखाको एकजना भाइ, नाम आएन, कृषि शाखाको एउटा प्रतिनिधि छ जहाँ अनिल शर्मा होइन, उहाँको असिस्टेन्ट हुनुहुन्छ। गर्दाखेरि हामी 6 जनाको गठन भएको छ।
अब यो समितिले, छानबिन समितिले अहिलेसम्म 8 गते गठित छानबिन समिति आज 17 गते भयो, लगभग 9-10 दिनको हाराहारीमा कति काम अगाडि बढायो र कहाँसम्म पुग्यो यो समिति?
हामीले यो समितिको बैठक नबसिकनै यो 1 2 3 4 5 यो 5वटा वडाको आन्तरिक निरीक्षण गरियो र त्यहाँको जानकारीहरू लियौँ र के अरे गाउँपालिकाको कर्मचारीहरूसँग पनि केही जानकारीहरू लियौँ। हामीले सबैले त्यसले जान्नुपर्ने अवस्था भएकोले त्यहाँको चाहिँ आन्तरिक कागजातहरू को विषयमा हामीले जानकारी लियौँ र हामीले पहिलो बैठक बस्यौँ। अब हामी फेरि 17 गते बसेर 17 गते चाहिँ छवैवटा वडाध्यक्षलाई, पाँचैवटा वडाध्यक्षलाई राखेर अनि त्यहाँबाट कुन दिनदेखि हामी फिल्डमा जाने हो भन्ने खालको कुरा तय गर्दैछौँ।
कस्तो तरिकाले चाहिँ छानबिन सुरु गर्नुहुन्छ तपाईँहरूले? जस्तो वडामा गएर खाता पाताबाट सुरु गर्नुहुन्छ कि फिल्डमा गएर किसानहरूको घर घरमा गएर कहाँबाट चाहिँ सुरु गर्नुहुन्छ भन्ने कुरा?
अब सबैभन्दा ठुलो कुरो त के भने खातापाता कागजी रूपमा डकुमेन्ट्सहरू नपुगेकन पक्कै पनि भुक्तानी दिएन यो आर्थिक प्रशासन यो लेखाले भन्ने हाम्रो बुझाइ हो।
हजुर।
कागज मिलेको पक्कै छ।
हजुर।
अब कागज अनुसारको फिल्डमा छ कि छैन भन्ने चाहिँ मुख्य जिम्मेवारी हाम्रो हो।
हजुर।
र हामी फिल्डमा गएर कति कट्ठा छ, कति जमिन भनेर भनेको छ, त्यो हामी नापजाँच गरेरै लिने हुँदाखेरि हामीले अमिन पनि दिएको हो गाउँपालिकाले। अब भूमिसँग सम्बन्धित विशेषज्ञ विज्ञ भनेको अमिन नै हो। अब हामीलाई सबैलाई थाहै हुँदैन। त्यसले गर्दाखेरि हामीहरू फिल्डको विशेष गरिकन हामी प्रतिवेदन दिने र फिल्डको यकिन जाँच गर्ने हो हाम्रो जिम्मेवारी।
यो समय अवधि जस्तो गाउँपालिकाले 2 महिना भनेर तोकिएको छ, यो 2 महिनाको समय अवधिमा पुरा होला यो काम, के लाग्छ तपाईँलाई?
2 महिना
यो कामको रफ्तार हेर्दा त 2 महिना होइन 6 महिना लाग्ने देखियो नि।
होइन, त्यस्तो छैन। यो 2 महिना भनेको चाहिँ ठुलो लामो समय नै राखिदिएको, त्यो बिचमा चाहिँ सहज रूपले काम गरियोस् र त्यस्तै साह्रो कामको चाप नहोस् भन्ने खालको हिसाबले गरेको हो। अब सबै यही मात्रै समितिको यहीमा बसेर मात्रै काम छैन, अरू अरू सबै जिम्मेवारी छ। त्यसले गर्दाखेरि यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएर हामीले चाहिँ एउटा गाउँपालिकालाई जिम्मा दिने काम हो। अब गाउँपालिकाले चाहिँ अब जनता सामुन्ने चाहिँ सार्वजनिक गर्ने काम हो। हामी 2 महिना लाँदैनौँ, 2 महिनाभन्दा अगाडि नै हामी सक्छौँ।
2 महिनाभन्दा पहिल्यै यसको प्रतिवेदन आउँछ।
पहिले हामीले यसलाई पहिले सक्छौँ हामी।
अब यो छानबिन समितिलाई गाउँपालिकाले छानबिन गर्नका लागि कतिसम्म अधिकार दिएको छ, के के गर्न पाउने भन्ने कुरा पनि अलिकति बताइदिनुहोस् न।
अब सबै
या त पूर्ण अधिकार दिएको छ,
सर्वाधिकारै दिएको छ छन चाहिँ, यसमा हामीलाई नदिएको भन्ने छैन। सबै थोक प्रयोग गरेर तपाईँहरूको स्वविवेकले सत्य तथ्यको छानबिन गर्नु भनेर भनेको छ। त्यति भएपछि त्यो सत्य तथ्यभित्र सबै थोक पर्छ होला भन्ने मेरो बुझाइ हो।
अब चुलाचुली गाउँपालिकाले गाउँपालिकावासी आम समुदाय, आम जनसमुदायले चाहिँ तपाईँहरूको यो समितिबाट ठुलो अपेक्षा गरेको छ। वास्तवमा दोषी को हो र निर्दोष को हो भन्ने कुरा चाहिँ यो समितिले प्रष्ट पार्छ भन्ने ठुलो विश्वासमा रहेका छन् आम चुलाचुलीवासीहरू। यो विषयमा तपाईँ कस्तो प्रतिबद्धता जनाउन चाहनुहुन्छ?
होइन, हामी त्यही सत्य तथ्य अगाडि आओस् र त्यसबाट चाहिँ एउटा जनताहरूले पनि सुसूचित होस् भन्ने यो एउटा जाँच छानबिन समिति हो। र हामी यसभित्रको केही के भन्छ स्वार्थसँग जोडिएको मान्छे पनि छौँ र अब यसलाई हामीले प्रतिवेदन दिँदाखेरि हामी सत्य तथ्यकै आधारमा हामी यो दिन्छौँ र त्यो दिन्छ गर्छ भन्ने खालको कुरो आम जनताले विश्वास पनि गर्नुपर्छ।
हजुर,
एकपटक हाम्रो कामै नगरिकन योले यसो गर्छ उसो गर्छ, यो यस्तो मान्छे उस्तो मान्छे भनेर टिक्का टिप्पणी गर्नुको तुक छैन। त्यसो नगरिदिनु हुन म सबै आम राजनीतिक कार्यकर्ता जनताहरूलाई म चाहिँ निवेदन गर्छु। र एकपटक हाम्रो काम गराइ हेरेर अनि सत्य तथ्य आयो आएन भन्ने खालको कुरो केही समय धैर्य गरिदिन हुन म आम जनतालाई म अपिल पनि गर्दछु।
ठिक छ। यो विषयमा तपाईँहरूसँग हामी निरन्तर सम्पर्कमा रहनेछौँ, निरन्तर कुराकानी गरी नै रहनेछौँ। र अन्त्यमा चुलाचुलीमा रहेर सिमल तरुल खेती गर्ने किसानहरूका लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म एक प्रकार भन्ने नै हो भनेदेखि हामी यहाँ चुलाचुलीवासीहरू त्यसमा पनि स्पेसल यो वडा नम्बर 4 लाई चाहिँ सिम्बल डाँडा, सिम्बले डाँडा भनेर चाहिँ हामीले अवहेलित भएको अवस्था थियो। आज आएर सिम्बल तरुलको एउटा यत्रो ठुलो प्रोपगन्डा निस्क्यो र यो सिम्बल तरुलको प्रोपगन्डा आउनु पनि त्यसै थिएन। यसमा चाहिँ नि हामीले हाम्रो गाउँपालिकाबाट त्यससँग सम्बन्धित सिम्बल तरुलसँग सम्बन्धित सबुदाना उत्पादन गरौँ र यसलाई चाहिँ बिक्री वितरण गरौँ, यसलाई बजारीकरण गरौँ, यसको स्तरोन्नति गरौँ भनेर चाहिँ सिम्बल तरुलको लागि ठुलो फ्याक्ट्री राखेर चाहिँ यहाँ चुलाचुलीवासीहरूलाई चाहिँ रोजगारीको अवसरहरू र यहाँको आम्दानीको एउटा स्रोत बढाउँ, स्थायी काम गरौँ भनेर यो काम अगाडि बढाइएको हो। यसमा कसैको पनि यो अहिले जुन आशंका गरिएको छ यो आशंका गरिए जस्तो अवस्था थिएन। एकदम इमान्दारिताका साथ र भविष्य जनताको भविष्यलाई हेरेर यो सुरु गरिएको काम हो।
काम थियो र हो पनि। तर पर्न गयो चाहिँ के भन्दाखेरि अत्यन्तै कम समयमा यसको सबै थोक म्यानेज गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि हामीहरू अधिकांश समय एउटा कृषि सहकारी संस्थालाई चाहिँ यसमा समाहित गरेर लानुपर्छ भन्ने जुन एउटा सोचाइ गऱ्यौँ, हाम्रो सबैभन्दा ठुलो समय त्यहीँनिर खर्च भयो र अन्तिममा सहकारीले पनि हात लगाएन। र यसको उपाय चाहिँ के भन्दाखेरि 70 लाख रुपियाँ पैसा माथिबाट आइसकेको हुँदाखेरि कसरी चाहिँ अब खर्चै नगरी पठाउँ भन्दा आगामी दिनहरूको आगामी वर्षको कार्यक्रममा यो कार्यक्रमै रद्द भएर आउँदै आउँदैन, त्यसैले केही खर्च गरौँ भन्ने एउटा सबैको सरसल्लाह अनुसार एउटा खर्च गर्ने उसमा गइयो। र किसानहरूले यहाँनिर सरकारले अनुदान दिन्छ, कृषि शाखाले अनुदान दिन्छ भनेर कसैले पनि एउटा गाभा एउटा रुख के अरे सिमलतौल रोपेको थिएन। तर अचानक यसरी चाहिँ एउटा पैसा फर्केर जाने एउटा समस्या, फर्केर जाने मात्रै ठुलो कुरो थिएन, फेरि आगामी आउने योजनालाई असर गर्ने हुँदाखेरि यसरी वितरण गरौँ भनेर एउटा निर्णय गरेरै सुरु गरेको काम हो यो। यसमा कसैको पनि नियत त्यस्तो खराबी छैन, तर एउटा कानुनी रूपमा जस्तो सुकै क्लियर भए तापनि नैतिक रूपमा प्रश्न आयो। यो नैतिक भनेको मैले के देख्छु भने कुनै चाहिँ एउटा पदाधिकारी जनप्रतिनिधिहरूको आफन्तलाई जब गयो यो रकम, त्यहाँबाट एउटा आशंकाले जन्म लियो, आशंकाले जन्मिने ठाउँ पायो। यसमा चाहिँ एउटा ठुलो प्रोपोगन्डा निस्किने अवस्था आयो र यो खासमा केही छैन। आगामी दिनमा हामी यसलाई सुधारेर आउने आर्थिक वर्षमा चाहिँ जनताहरूलाई यस्तै खालको चाहिँ अनुदान दिएर अहिले चाहिँ प्रदेश सरकारले 60 लाख रुपियाँ तय गरेको छ। यसमा चाहिँ केन्द्रीय बजेटबाट 2 करोडको कुराकानी डिल भइराखेको छ र यो विदेशी दात्री संस्था आइएनजिओ समेत, फ्रान्सिसको आइएनजिओ समेतले यसमा चाहिँ काम गर्ने इच्छा जाहेर गरेको छ। त्यसो हुँदाखेरि यसलाई ठुलो प्रोपोगन्डा हामीले नबनाउँ। अस्ति सामान्यतया एउटा नैतिकताको गल्ती कमी कमजोरी भए तापनि अब यसलाई सुधारेरै लानुपर्छ भन्ने मेरो एउटा आग्रह छ र आम चुलाचुलीवासीले यसलाई त्यसरी नै बुझिदिनु हुन म चाहिँ निवेदन गर्दछु।
यसको मतलब चुलाचुलीमा रहेर सिमल तरुल खेती गर्ने किसानहरूलाई चाहिँ यो अनुदान आएन भनेर हतोत्साहित नहुन तपाईँको आग्रह?
मेरो एकदमै त्यस्तो खालको आग्रह छ र आगामी दिनमा हामीहरू त यो साल यो राम्रो सबैलाई यो अनुदान दिएको भएदेखि किसानहरूले स्वभावैले एउटा स्वतःस्फूर्त ढङ्गले धेरै उत्पादन गर्थ्यो। आगामी दिनमा अरू खेतीपाती नगरिकन यसको गर्थ्यो र हाम्रो त्यो फ्याक्ट्री मेसिन राखिसके पछाडि त्यो मेसिनको लागि कच्चा पदार्थ पनि पुरा हुन्थ्यो, पुग्थ्यो भन्ने हैसियतले हामीले यो पटक गर्न खोजेको हो, किसानलाई एउटा प्रोत्साहन गर्न खोजेको हो। तर अब गर्ने जुन एउटा प्रक्रिया हो त्यो प्रक्रियामा सामान्यतया त्रुटि देखिएको छ। त्यो त्रुटि सच्याउने म प्रतिबद्धता गर्दछु र यहाँनिर भएको सत्य तथ्य म बाहिरी लिएर आम किसान दाजुभाइहरूलाई मैले र आगामी दिनमा यो हाम्रो चाहिँ सिमल तरुल उद्योगलाई साथ सहयोग गरिदिन हुन्न र निर्धक्क भएर निश्चिन्त भएर दुविधाजन्य अवस्था नराखिकन चाहिँ तपाईँहरूले सहयोग गरिदिन र ढुक्क बसिदिन म आग्रह गर्दछु।
हुन्छ, यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।